आउनुहोस्, हामी ढिलो नगरिकन वचनमा हामी जानेछौँ। हामीले कहाँबाट वचन सिकिराखेका छौँ? प्रकाशको पुस्तकबाट। प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट हामीले वचनको श्रृङ्खलालाई हेरिराखेका छौँ। परमेश्वरले हामीलाई प्रकाशको मण्डलीको सातवटा मण्डलीबाट अहिलेको मण्डली, अहिलेको विश्वासी, अहिलेको हामी अगुवाहरू कस्तो हुनुपर्ने, कस्तो जीवन जिउनुपर्ने, कस्तो सेवकाई गर्नुपर्ने, कुन चाहिँ प्रभुलाई मन पर्दो रहेछ, कस्तो सेवकाई, कस्तो हाम्रो जीवन जियाई, हामीले गरेको काम, सेवा, हाम्रो विश्वास, हाम्रो उहाँप्रतिको प्रेम, कुन चाहिँ कुरा उहाँलाई एकदमै ग्रहणयोग्य हुँदो रहेछ, मन पर्दो रहेछ, तारिफ गर्न हुँदो रहेछ प्रभु येशूले। अनि कुन चाहिँ हाम्रो प्रभु हाम्रो मालिकलाई मन पर्दो रहेनछ, कुन चाहिँ हाम्रो प्रभु मालिकलाई ग्रहणयोग्य हुँदो रहेनछ, कस्तो कुराहरू, त्यो कुराहरू हामीले यहाँबाट सिकिराखेका छौँ। आमेन। अनि हामीले कतिवटा मण्डलीबाट हेरिसक्यौँ, कसैलाई याद छ? एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, चारवटा मण्डलीबाट हामीले केही कुराहरू सिकिसकेका छौँ। अनि आज चाहिँ हामी सार्डिसको मण्डलीबाट हेर्न सिक्न लागिराखेका छौँ। आमेन। ध्यान दिएर सुन्नुहोस्। अब वचनको लागि प्रार्थना भइसकेको छ। अनि मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, यो वचन अध्ययन गर्दै गर्दा, तयार गर्दै गर्दा म आफै यति साह्रै आशिषित भइराखेको छु, यति साह्रै आत्मामा म सेन्सिटिभ भइराखेको छु, गम्भीर भइराखेको छु। मेरो जीवनका साना सानो कुराहरूमा कसरी होसियार हुनुपर्ने, कसरी चनाखो रहनुपर्ने भन्ने कुराहरू यति साह्रो पवित्र आत्माले मलाई अगुवाई गर्दै हुनुहुन्छ आफैलाई। त्यो भएको कारणले मलाई आशा छ तपाईँहरूलाई पनि पवित्र आत्माले परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ यी दिनहरूमा। हालेलुया। अनि परमेश्वर चाहिँ हाम्रो असल पिता हुनुभएको कारणले गर्दा उहाँले हामीलाई बढाउन, सिकाउन, दरिलो बनाउन चाहनुहुन्छ। आमेन। अनि उहाँको वचन नै हाम्रो आत्माको लागि भोजन भएको कारणले गर्दा हामी आत्मामा दह्रो बलियो हुनलाई, हामी आत्मिकी हुनको लागि परमेश्वरको वचन नै हाम्रो आत्माको भोजन भएको कारणले गर्दा यसलाई खानु, सुन्नु, लिनु, व्यवहारमा लागू गर्नु आवश्यक छ। यदि हामी नतिजा चाहन्छौँ, यदि हामी फल चाहन्छौँ भनेदेखि। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि आज हामी प्रकाशको पुस्तकको 3 अध्यायको 1 देखि 6 पदसम्मबाट यो सार्डिसको मण्डलीबाट हामी सिकौँ। परमेश्वरले यहाँबाट आजको साँझ हामीलाई के सिकाउन चाहनुहुन्छ। आमेन। हालेलुया। आउनुहोस्, तपाईँहरू सबैको बिचमा म पाठ गर्न चाहन्छु। अनि बाइबलमा यहाँनिर तपाईँले प्रकाशको पुस्तकको 1 अध्यायको 3 पदमा पढ्नुभयो भने अब यो वचनलाई, यो अगमबाणीको वचनलाई उच्च स्वरले पाठ गर्ने, सुन्ने, पालन गर्ने सबै धन्यका हुन् भनेर यहाँनिर प्रभु येशूले भन्नुभएको छ। त्यो भएको कारणले गर्दा यो प्रकाशको पुस्तक हामी पाठ गर्छौँ, उच्च स्वरले सुन्दछौँ, पालन गर्छौँ यो अगमबाणीको वचन भनेदेखि यहाँनिर प्रभु येशू ख्रीष्टले तिनीहरूलाई धन्यका भन्नुभएको छ है। त्यो भएको कारणले गर्दा हामी उच्च स्वरले पाठ गर्दै गर्दा पनि हामी आशिषित हुन्छौँ, धन्यको हुन्छौँ। हामी सुन्दै गर्दा पनि हामी धन्यको हुन्छौँ, हामी आशिषित हुन्छौँ। झन् बेसी हामी पालन गर्दै गर्दा झन् बेसी हामी धन्यको, हामी आशिषित हुन्छौँ। आमेन। मैले भनेको होइन, प्रभु येशू आफैले नै भन्नुभएको छ। प्रकाश 1:3 यसरी भन्नुभयो प्रभुले, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। हालेलुया। यहाँ तिनवटै क्षेत्रलाई प्रभुले धन्यका भन्नुभयो। यो अगमबाणीको वचन प्रकाशको पुस्तकलाई उच्च स्वरले पाठ गर्नेलाई पनि, सुन्नेलाई पनि र पालन गर्नेलाई पनि तिनीहरू धन्यका हुन् भन्नुभयो। तिनीहरू आशिषित मानिसहरू हुन् भन्न खोज्नु भएको प्रभुले। तिनीहरू धन्यका हुन्, प्रभुको नजरमा धन्यका विशेष मानिसहरू हामीहरू। हालेलुया। त्यसै कारणले गर्दा यो पाठ गर्दै गर्दा पनि हामी आशिषित हुन्छौँ, धन्यका हुन्छौँ। प्रकाशको 3:1-6 यसरी लेखिएको छ, म पाठ गर्छु, ध्यान दिएर सुन्नुहोस्। सार्डिसको मण्डली भनिकन शीर्षकमा लेखिएको छ। अब मैले पहिला पनि बताइसकेको छु, एसिया माइनरको मण्डली, यो सातवटै मण्डली। अब हेर्नुहोस् है, हामीले अब यो प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट सिक्दै गर्दाखेरि यो बुझ्नु हुँदैन त्यति बेला यो सातवटा मण्डली मात्रै थियो अस्तित्वमा पृथ्वीमा भनेर चाहिँ बुझ्नु हुँदैन। अरू पनि मण्डलीहरू थियो, थुप्रै थुप्रै मण्डलीहरू थियो। तर यो विशेष गरी यो सातवटा मण्डलीलाई प्रभुले चिठी पठाउनु भयो, चिठी लेख्नुभयो। यो प्रतिनिधित्व गर्ने मण्डली भनिकन हामी बुझ्न सक्छौँ। प्रभुले अब यो सार्डिसको मण्डलीलाई लेख्नुभयो यो चिठी पठाउन त, तर यो चाहिँ सबै कालको मण्डलीको लागि हो, सबै विश्वासी, सबै अगुवाहरूको निम्ति हो। हालेलुया। यसको लेखक प्रभु येशू आफै स्वयं हुनुहुन्छ। प्रेरित यूहन्नाद्वारा उहाँले लेख्न लगाउनु भयो।
अनि हरेक मण्डलीलाई यहाँनिर पत्र लेख्नुभयो उहाँले। अब यो सार्डिसको मण्डलीबाट हामीले सिक्न लागिराखेका छौँ, सुन्न लागिराखेका छौँ। सार्डिसको मण्डलीलाई पठाउनु भयो प्रभु येशू क्रिस्टले, तर यो सबै कालको मण्डलीको लागि हो। आमेन। हामी एक एकको लागि हो। हालेलुया। अनि यहाँनिर यसरी भन्दछ एकमा, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ। तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। कति दुःख लाग्दो कुरा हेर्नु त। प्रभु येशूको नजरमा यो मण्डली के थियो? मृत मण्डली थियो। शरीरमा त बाँचिराखेकै थियो, सास त फेरिराखेकै थियो, हुनसक्छ उनीहरू भेला पनि भइराखेकै थियो, सङ्गति पनि गर्दै नै थियो, तर पनि के भन्नुभयो प्रभु येशू क्रिस्टले? तिमीहरू जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ भन्नुभयो प्रभु येशू क्रिस्टले। हेर्नु है, अब यहाँनिर अलिकति माथि सार्डिसको मण्डलीका दूतलाई यो लेख भनेर प्रभु येशू क्रिस्टले भन्नुभयो। अब यो दूत भन्दै गर्दाखेरि हरेक मण्डलीको लागि परमेश्वरले स्वर्गदूत खटाउनु भएको हुँदो रहेछ। अनि अर्को कुरा, अब यसलाई यसरी पनि बुझिन्छ कि त्यो मण्डलीको लागि परमेश्वरले जसलाई अगुवाको रूपमा त्यो मण्डलीको, त्यो बगालको हेरचाह गर्न, नेतृत्व गर्न, खुवाउन, उत्साह दिन, चेतावनी दिन जसलाई उहाँले अभिषेक गरेर राख्नु भएको हुन्छ, त्यसलाई पनि दूतको रूपमा हेरिएको, धेरै व्याख्या गरिएको, बाइबल विश्लेषकहरूले व्याख्या गरेको हामी पाउँदछौँ। जुन मण्डलीमा परमेश्वरले जसलाई उहाँले अभिषेक गरिकन खटाइकन राख्नुभएको हुन्छ, त्यो मण्डलीलाई उहाँका कुराहरू बताउनको लागि, वचन खुवाउनको लागि, सिकाउनको लागि, सुसज्जित गर्नको लागि, तयार गर्नको लागि, हेरचाह गर्नको लागि, कतिचोटि उत्साह चेतावनी दिनको लागि जसलाई उहाँले खटाउनु भएको हुन्छ, अभिषेक गरेर राख्नु भएको हुन्छ, उसलाई पनि दूतको रूपमा हेर्ने प्रचलन पनि छ। यसरी व्याख्या गर्ने प्रचलन पनि छ। तर यहाँनिर अब हामीले प्रकाशको पुस्तकको एक अध्यायबाट हेर्दै गर्दाखेरि हरेक मण्डलीको निम्ति प्रभुले के गर्नुभएको हुँदो रहेछ? दूत खटाउनु भएको हुँदो रहेछ। अनि यहाँनिर प्रभु येशू ख्रीष्ट आफैले अब फेरि आफ्नो एउटा परिचय यहाँ दिँदै गर्दाखेरि सात आत्मा र सात तारा हुनेले भन्दछ भन्नुभयो प्रभु येशू ख्रीष्टले। प्रभु येशू ख्रीष्टसँग चाहिँ के छ? सात आत्मा छ अनि सात तारा छ। अनि यो कुरा हामीले एक अध्यायबाट हेरिसकेका छौँ। अनि यो सात भन्ने बित्तिकै यसले पर्फेक्सनलाई जनाउँछ। हेर्नुहोस् है, सात धेरै ठाउँमा धेरैचोटि दोहोरिएको छ बाइबलमा। अनि परमेश्वरले सबै कुरालाई छैटौँ दिनमा बनाइसकेपछि सातौँ दिनमा के गर्नुभयो उहाँले? विश्राम लिनुभएको छ। अब यो प्रकाशकै पुस्तकमा पनि अनि अब यशायाहको पुस्तकमा पनि परमेश्वरको सात आत्माको कुरा गरेको छ। यो सात धेरै ठाउँमा प्रयोग भएको छ, यसको अर्थ छ है। त्यो भएको कारणले तर अब हामी अलिकति अगाडि बढौँ। अब यहाँनिर प्रभु येशू ख्रीष्टले तिमीहरू जीवित छौ भन्ने नाउँ त छ, तर मरेका छौ भन्नुभयो। कति दुःख लाग्दो कुरा। कहिलेकाहीँ चाहिँ हामीलाई म जीवितै छु, आत्मा, अब यहाँनिर चाहिँ फेरि आत्मिक रूपमा मरेको कुरा गर्नुभएको है प्रभुले। शरीरमा त उनीहरू बाँचिराखेकै थिए, सास फेरिराखेकै थिए, क्रियाकलापहरू गरिराखेकै थिए, तर आत्मामा चाहिँ उनीहरू मरेका थिए प्रभुको नजरमा। आत्मिक रूपमा उनीहरू मृत थिए वास्तवमा। अनि त्यो कुरा गर्नुभएको प्रभु येशू ख्रीष्टले शारीरिक मृत्युको कुरा गर्नुभएको होइन। हेर्नु है, अब यो जीवित र मृतकको कुरा गर्दै गर्दा नि मानिस शरीरमा मऱ्यो भने के हुन्छ? यदि कुनै मरेको लास छ, त्यसमा जीवन छैन, त्यसमा आत्मा छैन, उदाहरणको लागि त्यो मानिस त्यो मृत लाससँग गएर तपाईँ चाहे बोल्नुहोस्, चाहे तपाईँले छुनुहोस्, तपाईँले छुँदै गर्दा त्यो स्पर्श महसुस गर्न सक्छ लासले? मरेपछि सक्दैन। तपाईँ गएर उसको कानमा जतिसुकै चिच्याउनु, स्पिकर लाएरै चिच्याउनु, सुन्छ? सुन्न सक्छ? सक्दैन। केही प्रतिक्रिया दिन सक्छ? सक्दैन। त्यो मरेको लासमा जीवन हुन्छ? हुँदैन। हेर्नुहोस् है, जब पनि कुनै मानिस मर्छ, मानिसको शरीरबाट आत्मा निस्केर जान्छ, मृत भइसकेपछि उसले मृत लासले न त कसैले बोलेको सुन्छ, न त कसैले केही गरेको कुराको रियाक्सन दिन्छ, केही थाहा हुँदैन मरेको लासलाई, हो कि होइन? हो। त्यसरी नै यहाँनिर जब पनि मानिसहरू आत्मामा मर्छन् नि, त्यसपछि परमेश्वरले बोल्दै गर्दाखेरि सुन्दैन, थाहै हुँदैन परमेश्वरले के भन्दै हुनुहुन्छ, के सिकाउन खोज्दै हुनुहुन्छ, परमेश्वरले के गर्दै हुनुहुन्छ, के गर्न चाहँदै हुनुहुन्छ, केही पनि थाहा हुँदैन। आत्मिक रूपमा मृत भएको मानिसलाई केही पनि थाहा हुँदैन, कुनै सेन्स हुँदैन, कुनै प्रतिक्रियाहरू जनाउँदैन, केही थाहा हुँदैन आत्मिक रूपमा मरेको मानिसहरूलाई। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दा यो जीवित र मृत हामीले छुट्याउन सक्नुपर्छ।
परमेश्वरले बोल्दै गर्दा, परमेश्वरले सिकाउँदै गर्दा, परमेश्वरको प्रेजेन्स उपस्थिति आउँदै गर्दा हामी थाहा पाउँछौँ कि पाउँदैनौँ, हामी रियाक्ट गर्छौँ कि गर्दैनौँ। हेर्नुहोस् है, परमेश्वरले के भन्दै हुनुहुन्छ, उहाँको वचनले के भन्दैछ, हामीले थाहा छ कि छैन त्यो कुराहरू। हेर्नु है, हामीले आत्मिक क्रियाकलापहरू गर्दैछौँ कि छैनौँ? जसरी हामी शरीरमा जीवित रहनको लागि हामीलाई खाना चाहिन्छ, हामी भित्र आत्मा हुनु जरुरी छ। जब पनि मानिसबाट आत्मा निस्केर जान्छ त्यसपछि मान्छे मृत भयो होइन। जीवित मान्छेले के गर्छ? क्रियाकलापहरू गर्छ, बोल्छ, हामी काम गर्छौँ, हामी सोध्छौँ, हामी क्रिएसन गर्छौँ, विभिन्न कुराहरू गर्छौँ नि होइन जीवित मान्छेले। त्यसरी नै हामी आत्मामा हामी जीवित भएको मण्डली हो, हामी आत्मामा जीवित छौँ परमेश्वरको नजरमा, हामी आत्मामा जीवित विश्वासीहरू हो भने चाहिँ के गर्छौँ हामी? यसरी सङ्गति आउँछौँ। आमेन। आत्मिक क्रियाकलापहरू गर्छौँ, प्रार्थना गर्छौँ, हरेक दिन हामी प्रार्थनामा बिताउँछौँ। हालेलुया। परमेश्वरको वचनलाई हामी हरेक दिन पढ्दछौँ, खाँदछौँ, लिँदछौँ। परमेश्वरले बोल्नु हुँदै गर्दाखेरि हाम्रो हृदयलाई छुन्छ, हाम्रो आत्मालाई छुन्छ, हाम्रो जीवनमा परिवर्तन देखा पर्न थाल्दछ। हालेलुया। रियाक्सनहरू आउँदछ। आमेन। हामी आत्मामा जीवित छौँ भन्ने कुराको त्यो प्रमाण हो। हालेलुया। त्यस कारणले गर्दा कहिलेकाहीँ मानिसहरू भ्रममा परिराखेको हुन्छन्। हेर्नु है, कतिजना तपाईँले देख्नु भएको होला, एउटा उदाहरण म दिन्छु। अब यो मण्डली नि कति दुःख लाग्दो कुरा, आत्मामा मरेको थियो। परमेश्वरसँगको कुरामा उनीहरूलाई केही लेनादेनै थिएन। परमेश्वरले बोल्दै गर्नुहुँदा, सिकाउँदै गर्नुहुँदाखेरि उनीहरूलाई केही मतलबै थिएन। एउटा धर्मकर्म जस्तो मात्रै यिनीहरूले गरिराखेका थिए। बाहिरबाट हेर्दा त क्रिस्चियन मण्डली हो, क्रिस्चियनहरू हो भन्ने नाम मात्रै थियो। प्रभुले भन्नुभयो यहाँनिर नाम मात्रै छ तिमीहरू जीवित छौ भन्ने, तर तिमीहरू मरेका छौ भन्नुभयो प्रभु येशू ख्रीष्टले। हेर्नुहोस्, हामी आत्मामा सधैँ जीवित रहनु, चनाखो रहनु आवश्यक छ। आमेन। हामी आत्मामा जीवित रहनको लागि हाम्रो आत्मालाई जीवन दिनुहुने, हाम्रो आत्मामा, हाम्रो आत्माको भोजन परमेश्वरको वचन, परमेश्वर हाम्रो आत्मालाई जीवन दिनुहुने, उहाँसँग बिताउनु, उहाँसँग घनिष्ठ सम्बन्धमा आउनु, बिताउनु, आत्मिक क्रियाकलापहरू गरिराख्नु जरुरी छ। हामी कन्टिन्युली आत्मामा जीवित रहिरहनको लागि, सेन्सिटिभ, गम्भीर भइराख्नको लागि। आमेन। अनि यो कुरा हामीले यहाँबाट बुझ्नुपर्छ, सिक्नुपर्छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। एकजना मान्छेलाई म चिन्छु, अनि उसले चाहिँ भन्न चाहिँ आफूलाई क्रिस्चियन भन्छ। त कुन धर्मको हो, त विश्वासी हो, क्रिस्चियन हो भन्दा म क्रिस्चियन हो भन्छ। मैले ग्रहण पनि गरेको, ब्याप्टिजम पनि लिएको, मलाई वचन कति थाहा पनि छ, म प्रचार पनि गर्न सक्छु भन्छ। हेर्नुहोस् है, भन्नलाई चाहिँ। तर उसको जीवन मैले निहाल्दै गर्दाखेरि सङ्गति जाँदैन, प्रार्थना गर्छ जस्तो मलाई लाग्दैन, वचन पढ्छ जस्तो मलाई लाग्दैन, विवाह भएको छैन, एउटा केटी लिएर बसिराखेको छ, व्यभिचार गरिराखेको छ। हेर्नुहोस् है, भन्नलाई के भन्दैछ? म क्रिस्चियन हुँ। तर ऊ के छ? आत्मामा मृत छ, थाहै छैन होला, ऊ भ्रममा परेको छ, मरेको छ आत्मामा, परमेश्वरसँग उसको सम्बन्धै छैन। हेर्नुहोस् है, तर उसले आफूलाई चाहिँ के भन्दैछ? म क्रिस्चियन हुँ। किनभने उसले आत्मिक क्रियाकलाप गरेकै छैन, वचन खाएकै छैन, सङ्गति आउने, प्रार्थना गर्ने, परमेश्वरसँग सम्बन्धै छैन। त्यस भएको कारणले त उसले व्यभिचार गर्दै गर्दा, विवाह नगरी केटी राखेर बस्दै गर्दा, व्यभिचार गर्दै गर्दा पनि उसलाई केही मतलबै छैन। हेर्नुहोस् है, आत्मामा मरेको मानिसहरू यस्तो हुन्छ। हामीले बुझ्नु जरुरी छ प्रियहरू। कहिलेकाहीँ धेरै इभन विश्वासीहरू, मण्डलीहरू भ्रममा परेको हुन्छ। ए म क्रिस्चियन हुँ, ए म जीवित छु जस्तो लागिराखेको हुन्छ, तर उनीहरू भ्रममा परिराखेको हुन्छ, उनीहरू आत्मामा मरिसकेको हुन्छ, परमेश्वरबाट अलग भइसकेको हुन्छ, परमेश्वरसँगको कुरासँग उनीहरूलाई मतलबै हुँदैन, वचनसँग, प्रार्थनासँग, सङ्गतिसँग उनीहरूलाई मतलबै हुँदैन। हामी यहाँबाट होसियार हुनु जरुरी छ। आमेन। हामी चाहिँ जीवित मण्डलीहरू हौँ। हालेलुया। तपाईँ र म चाहिँ जीवित विश्वासीहरू हौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। हामी मृत मध्येमा पर्दैनौँ, खुसीको कुरा। आमेन। परमेश्वरलाई महिमा होस्। हामी यहाँनिर अर्को कुरालाई फेरि भन्नुभयो प्रभु येशू ख्रीष्टले 2मा, जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। उनीहरू आत्मिक रूपमा निधाएका विश्वासीहरू, मण्डलीहरू थिए। अनि प्रभु येशूले के भन्नुभयो? जागा रहो अनि मर्नै लागेका रहल कुरालाई के गर, दरिला पार भन्नुभयो प्रभु येशू ख्रीष्टले। अब यहाँनिर प्रभु येशू ख्रीष्टले सल्लाह दिँदै हुनुहुन्छ, अब तिमीहरू उठ, आत्मामा तिमीहरू मरेका छौ, तिमीहरू निदाएका छौ, अब जाग, तिमीहरूका मर्नै लागिसकेका रहल कुरालाई दरिला पार भनेर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभयो मण्डलीलाई। अनि अझै अर्को कुरा भन्नुभयो, उनीहरूले जुन काम गर्दै थिए, जुन जीवन उनीहरूले जिउँदै थिए, त्यो कुरा मेरो परमेश्वरको दृष्टिमा मैले सिद्ध भएको भेट्टाएको छैन भन्नुभयो प्रभुले। यो मण्डलीले जुन काम गर्दै थियो, जुन जीवन जिउँदै थियो, त्यो कुरा परमेश्वरको नजरमा सिद्ध भएको येशू ख्रीष्टले भेट्टाउनु भएन, परमेश्वरलाई मन पर्दो भेट्टाउनु भएन प्रभु येशू ख्रीष्टले। हामीले जाँच्नुपर्ने कुरा, हामीले गर्दै गरेको काम, हामीले जिउँदै गरेको जीवन के परमेश्वरको नजरमा ग्रहणयोग्य छ, परमेश्वरलाई मन पर्दो छ? हेर्नुहोस् है, यहाँबाट हामीले सिक्नुपर्ने, जाँच्नुपर्ने कुरा, हाम्रो जीवनको कामहरू, हाम्रो जीवन जियाई, हामीले गर्ने सेवा प्रभु येशूको नजरमा असल भेट्टाइनु, ग्रहणयोग्य भेट्टाइनु जरुरी छ। आमेन प्रियहरू, हालेलुया। यहाँनिर प्रभु येशू ख्रीष्टले यहाँनिर यो सल्लाह दिनुभयो। अब हेर्नुहोस् है, यो जागा रहने कुरा नि गर्दै गर्दाखेरि अब हामी सुतेको बेलामा हामीलाई केही थाहा हुन्छ त? अब हुन त कतिजना सुते पनि कतिजनाको एकदमै निन्द्रा खोलिहाल्ने सानसानो डिस्टर्बले त्यस्तो खालको कतिवटा बानी हुन्छ। तर म चाहिँ सुतेपछि एकैचोटि बिहान हो म बिउजिने। राति सानोतिनो डिस्टर्ब हल्लाहरू म थाहा पाउँदिनँ। ठुलो एकदमै लाउड साउन्ड लगायो भने त थाहा पाउँछु, नत्र सानोतिनो साउन्ड म थाहा पाउँदिनँ। मेरो चाहिँ त्यस्तो छ सुताइ, मेरो चाहिँ निन्द्रा एकैचोटि बिहान हो म बिउजिने, राति बिउजिने मेरो चलन छैन। एकैचोटि सुतेपछि बिहान बिउजिने हो, त्यस्तो खालको छ मेरो। भन्न चाहेको कुरा, शारीरिक रूपमा हामी निदायौँ भने हामीलाई केही पनि थाहा हुँदैन, वरिपरि के बितिराखेको छ, के भइराखेको छ, को आयो को गयो केही थाहा हुँदैन। हेर्नुहोस् है, यहाँनिर यो विश्वासी, यो मण्डली चाहिँ जागा थिएन, आत्मिक रूपमा निदाएको थियो। परमेश्वरको उपस्थिति आउँदै गर्दा, परमेश्वर बोल्दै गर्दा, परमेश्वरका कुराहरू हुँदै गर्दा, विभिन्न कुराहरू हुँदै गर्दा उनीहरूलाई थाहै हुन्थेन, मतलबै हुन्थेन। किनभने उनीहरू के थियो, आत्मामा निदाएको थियो, जागो थिएन। जागा नभइसकेपछि उनीहरूलाई थाहै हुँदैन केही पनि। अनि प्रभु येशू ख्रीष्टले जागा रहो भनेर यिनीहरूलाई उहाँले सल्लाह दिनुभयो। हामी सदा आत्मामा जागा रहनु जरुरी छ। आमेन। अनि हामी आत्मामा जागा भयौँ भने मात्रै के भइराखेको छ आत्मिक आयाममा, दुनियाँमा हामी थाहा पाउँछौँ। जसरी हामी शरीरमा अहिले जागा छौँ, अहिले त कोही निदाउनु भएको छैन नि, कि निदाउनु भएको छ? छैन नि। तपाईँले देखिराख्नु भएको छ तपाईँको आडमा को छ, अनि अगाडिबाट म बोलिराखेको छु, स्क्रिन एभ्रिथिङ तपाईँले यहाँनिर सबै कुराहरू देखिराख्नु भएको छ होइन, सुनिराख्नु भएको छ। इभन हामीले आत्मामा परमेश्वरको उपस्थितिलाई थाहा गरिराखेका छौँ। हालेलुया। हामी किनकि के छौँ? जागा छौँ, हामी निदाएको छैनौँ। त्यसरी नै हामी आत्मामा जागा रह्यौँ भने मात्रै आत्मिक दुनियाँमा के हुँदैछ, परमेश्वरले हाम्रो आत्मासँग के बोल्दै हुनुहुन्छ, परमेश्वरले हाम्रो मण्डलीलाई कहाँ लान चाहँदै हुनुहुन्छ, के सिकाउन चाहँदै हुनुहुन्छ, उहाँको इच्छा के छ हाम्रो निम्ति, मण्डलीको निम्ति, मेरो व्यक्तिगत जीवनको निम्ति। अब उहाँको दोस्रो आगमन हुनेवाला छ। हालेलुया। परमेश्वरले विश्वव्यापी मण्डलीमा कुन कुरालाई गरिराख्नु भएको छ, उहाँको ऋतु समय के चलिराखेको छ हामी थाहा पाउँछौँ हामी आत्मामा जागा छौँ भने। हालेलुया। त्यस कारणले गर्दा हामी आत्मामा जागा रहनु जरुरी छ। आमेन। अनि अब यो मैले यो जागा रहने विषय चाहिँ मैले कहिले पनि बिर्सिदिनँ, किनभने मेरो जीवनमा मैले पहिलोचोटि वचन प्रचार गरेको टपिक हो यो जागा रहौँ। मेरो जीवनमा मेरो पास्टरले मलाई वचन बोल्नुहोस् भनेर दिँदै गर्दाखेरि मैले बोलेको पहिलो, मेरो लाइफमा पहिलोचोटि पुलपिटमा खडा भएर मैले बोलेको वचन हो यो जागा रहौँ भन्ने टपिक। पहिलोचोटि नै मैले यस्तो चुनौतीको वचन बोलेको थिएँ। अनि त्यति बेला हाम्रो पास्टर, हाम्रो विश्वास सबैले एकदमै मन पराएर एकदमै आशिष भयो भन्नुभएको थियो। मैले यो त्यही भएको कारणले यो जागा रहने विषय म कहिले पनि भुल्न सक्दिनँ मेरो जीवनमा। अनि अब यो जागा रहने विषयमा हेर्दै गर्दाखेरि अलिकता हामीले यहाँनिर एउटा उदाहरणबाट पनि हामी सिक्न सक्छौँ। खोल्नुहोस् मर्कुसको 14 अध्याय, मर्कुसको 14 अध्यायको 32 देखि 42 सम्म यहाँनिर एउटा घटनालाई हामी देख्छौँ। हेर्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्ट अब पक्राउ पर्ने बेला एकदमै नजिक आएको थियो। अब प्रभु येशू ख्रीष्ट पक्राउ पर्नेवाला हुनुहुन्थ्यो। क्रुसमा सारा मानव जातिको पापको प्रायश्चितको निम्ति बलिदान हुनको लागि अब उहाँलाई पक्रेर लानेवाला थिए। येशू ख्रीष्टले आत्मामा त्यो कुरो थाहा पाउनुभयो। अनि उहाँ आफ्ना चेलाहरूलाई लिकन गेतसमनी भन्ने ठाउँमा जानुभयो। अनि उहाँ त्यहाँ गेतसमनी भन्ने ठाउँमा गइसकेपछि चेलाहरूलाई यहीँ बस भन्नुभयो। मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस भनेर भन्नुभयो। तर पत्रुस, याकुब र यूहन्नालाई लिएर उहाँ अलि अगाडि गएर उहाँ व्याकुल र शोकित हुन लाग्नुभयो। उहाँको आत्मा एकदमै व्याकुल हुन लाग्यो गहिरो शोकले गर्दा, किनभने उहाँलाई थाहा थियो अब उहाँलाई पक्राउन आउनेवाला छन्, अब उहाँलाई क्रुसमा दर्दनाक पीडा दिनेवाला छन्, क्रुसमा उहाँ टाँगिनेवाला हुनुहुन्छ, रगत बगाउनेवाला हुनुहुन्छ, कोरा खानेवाला हुनुहुन्छ। त्यो कुरालाई पहिल्यै येशू ख्रीष्टले देख्नुभयो आत्मामा। अनि उहाँले देख्नुभएको कारणले गर्दा उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। अनि सबै चेलाहरूलाई चाहिँ त्यो गेतसमनी भन्ने ठाउँमा राखेर तिनजना चेलालाई मात्रै लिएर उहाँ चाहिँ अलिक अगाडि, अरू चेलाहरूभन्दा अलिक अगाडि गएर उहाँ शोकित र व्याकुल हुँदै अनि उहाँले चाहिँ पितासँग प्रार्थना गर्न लाग्नुभयो। अब यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभयो अलिकति हामी पढौँ है त। 32 देखि नै म पाठ गर्छु है त। यहाँनिर यसरी भन्छ, त्यसपछि उहाँहरू गेतसमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो। उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्यु समय शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रहो। अब चेलाहरूलाई उहाँले तिमीहरू यहीँ बस, जागा रहो भनेर भन्नुभयो। अनि 35मा अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनु भयो र हुनसक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अलिकता यसलाई मैले छोट्याएर भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले तिमीहरू यहीँ बस, जागा बस भनेर उहाँ चाहिँ अलि अगाडि गएर लम्पसार परेर पितासँग प्रार्थना गर्न लाग्नुभयो। पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा अनुसार होस् भनेर उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँ प्रार्थना गरेर चेलाहरू कहाँ आएर हेर्दै गर्दा त चेलाहरू त निदाइराखेका, लोलाइराखेका देख्नुभयो। अनि येशू ख्रीष्टले तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ भनेर भन्नुभयो। अनि उहाँले 38मा, यो 38 पदलाई चाहिँ म पढ्छु, यो चाहिँ महत्त्वपूर्ण छ। 38मा यसरी भन्नुभयो, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। हालेलुया। जब पनि चेलाहरूलाई उहाँले निदाइरहेका भेट्टाउनु भयो, एक घन्टा पनि मसँग जागा बस्न सकेनौ भनेर उहाँले भन्नुभयो र जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा तयार छ तर शरीर दुर्बल छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है, अब चेलाहरू शारीरिक रूपमा पनि जागा हुनुपर्थ्यो, आत्मामा जागा हुनको लागि, उनीहरू प्रार्थना गर्नको लागि शरीरमा निदाएर त प्रार्थना हुँदैन। उहाँले शरीरमा पनि जागा बस र आत्मामा तिमीहरू प्रार्थना गर भन्न चाहनु भएको थियो, तर उनीहरू निदाए, शारीरिक रूपमा निदाए। शारीरिक रूपमा निदाएपछि उनीहरूले प्रार्थना गर्नु सकेनन्। अनि तिमीहरूले जागा रह है, ननिदाऊ है, प्रार्थना गर है, परीक्षामा नपर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, तर उनीहरूले सुनेनन्, मानेनन्। फेरि येशू ख्रीष्ट दोस्रोचोटि गएर त्यही प्रार्थना दोहोऱ्याएर पितासँग प्रार्थना गर्नुभयो। फेरि आउँदा त चेलाहरू निदाइराखेकै, लोलाइराखेकै। फेरि येशू जानुहुन्छ तेस्रोचोटि, त्यही प्रार्थना दोहोऱ्याएर पितासँग उहाँले फेरि प्रार्थना गर्नुभयो। फेरि आउँदा निदाइराखेकै, लोलाइराखेकै चेलाहरू सुनेनन्, उनीहरूले बुझेनन् कुरा। अब उनीहरू येशू ख्रीष्टको पक्राउ हुँदा नि जुन परीक्षाबाट जानेवाला थिए नि, उहाँले तिमीहरू जागा रह, प्रार्थना गर, परीक्षामा नपर, तिमीहरूको आत्मा तयार छ तर शरीर दुर्बल छ भन्नुभएको थियो। अब उनीहरूले के भयो, पछिबाट गएर यहाँनिर जब पनि येशू ख्रीष्टको पक्राउ पर्यो, पक्राउ पर्नु परीक्षामा परे। परीक्षामा नपर्नको लागि प्रभु येशू ख्रीष्टले प्रार्थना गर भन्नुभएको थियो। अझै पत्रुस त कत्रो ठुलो परीक्षामा परेको छ, तिनचोटि येशूलाई चिन्दिनँ भनेर उसले इन्कार गरेको छ। यहाँनिर पत्रुस, याकुब र यूहन्नालाई लिएर अलि अगाडि गएर प्रार्थना गरेर अगाडि नै येशूले भनिदिनु भएको थियो, जागा रह, प्रार्थना गर, परीक्षामा नपर। त्यति बेला उनीहरू नि जागा भएर आत्मामा एकदमै शरीरमा ननिदाइकन जागा भएर प्रार्थना गरेको भए परीक्षामा पर्थेनन्। त्यही कुरा भन्न चाहनु भएको थियो प्रभु येशू ख्रीष्टले, तर उनीहरूले बुझेनन् त्यो कुरालाई। अनि पछि गएर जब येशूको पक्राउ भयो नि, उनीहरूले सबैले डराएर छोडेर गए येशूलाई। ठुलो परीक्षामा परेका छन्, डराएर ढोका थुनेर घरभित्र लुकेर बसेका छन्। हेर्नुहोस् है, आत्मामा हामी जागा हुनु कति धेरै आवश्यक छ प्रियहरू, हामी परीक्षामा नपर्नको लागि। अनि हामी आत्मामा जागा हुनलाई चाहिँ उपाय यहाँ के दिनुभयो येशूले? प्रार्थना गर। आमेन। प्रार्थना जब हामी गर्छौँ नि, हामी आत्मामा जागा हुन्छौँ। जब वचनलाई हामी खान्छौँ, लिन्छौँ, वचनमा समय बिताउँछौँ, परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ नि, हामी आत्मामा के हुन्छौँ? जागा हुन्छौँ। हालेलुया। अनि परीक्षाहरूदेखि हामी बाँच्दछौँ। परीक्षाहरूले हामीलाई लडाउन सक्दैन प्रियहरू। त्यसो भए कारणले हामी जागा हुनु आवश्यक छ। अनि यो मण्डली जागो थिएन। हेर्नुहोस् है, यो सार्डिसको मण्डली, यहाँबाट हामीले सिक्नुपर्ने कुरा, हामी चाहिँ आत्मामा सदा जागा हुनु जरुरी छ। आत्मिक रूपमा जागा हुने कुरा गर्नुभएको हो प्रभुले, शरीरमा नसुत्नु भन्नुभएको होइन। तर यसको मतलब फेरि शरीरमा 24 आवर्स सुत्नु पनि होइन। फेरि तपाईँ आत्मामा जागा हुनको लागि त आत्मिक क्रियाकलाप गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, सङ्गति आउनु पर्यो, वचन पढ्नु पर्यो, परमेश्वरको उपस्थितिमा बिताउनु पर्यो। शरीरमा सुतेर हामी त्यो गर्न सक्छौँ त? सक्दैनौँ। नसुत्नु भनेको पनि होइन, 24 आवर्स सुत्नु भनेको पनि होइन, तर आत्मामा जागा हुने कुरा गर्नुभएको प्रभु येशू ख्रीष्टले है। अनि आत्मामा जागा हुनको लागि 24 आवरै अल्छी भएर सुतिराखेर त भएन, आत्मिक क्रियाकलाप हामीले गर्नु पर्यो। हालेलुया। अनि अब यहाँनिर प्रभु येशू ख्रीष्टले अझै भन्नुहुन्छ। अब एउटा पाठलाई म अलिकति तपाईँहरूको बिचमा एउटा खण्डलाई राख्न चाहन्छु, अनि त्यसको बादमा हामी फेरि कन्टिन्यू गरौँ। लुकाको पुस्तकतिर जाउँ हामी। ल, लुकाको पुस्तक 21 अध्यायको लुकाको पुस्तकतिर हामी जाउँ। अझै यो विषयमा अझै गहिरो गरिकन यहाँ प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। लुकाको पुस्तक 21 अध्यायको 34देखि 36सम्म म पाठ गर्छु है त तपाईँहरूको बिचमा। यहाँनिर प्रभु येशू ख्रीष्टले अन्त्यका दिनका चिन्हहरूको बारेमा बताइसकेपछि अन्तिममा चाहिँ यो कुरा भन्नुभयो आफ्ना चेलाहरूको लागि, उहाँलाई विश्वास गर्ने पछ्याउने मानिसहरूको लागि भन्नुभएको कुरा यो चाहिँ है। अनि हामी पनि उहाँलाई विश्वास गरेका, उहाँबाट जन्मेका, उहाँका छोराछोरी, उहाँका चेला हामी पनि हौँ। आमेन। यहाँनिर अब अन्त्यको दिनमा कुन कुन घटनाहरू घट्नेछ, उहाँको दोस्रो आगमन हुनुभन्दा अगाडि के के हुनेछ, त्यो कुराहरू बताइसकेपछि अब त्यो सङ्कटबाट, त्यो प्रभुको न्यायबाट, त्यो महासङ्कटबाट बचाइनको लागि, उम्काइनको लागि के गर्नुपर्ने भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो 34मा। तर तिमीहरू आफ्नो विषयमा होसियार रह। अब यो येशूलाई विश्वास गर्ने चेलाहरूको लागि, मानिसको लागि भन्नुभएको है यो प्रभु येशू आफैले। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, न त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर अब यहाँनिर प्रभु येशू ख्रीष्टले उपाय दिनुभयो यो उहाँको न्यायबाट, महासङ्कटबाट बचाइनको लागि। तर आइपर्ने यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सब समय प्रार्थना गर्दै जागा रहो। आमेन, हालेलुया। जुन उहाँको अन्तिम न्याय आउनेवाला छ, महासङ्कट आउनेवाला छ, अब त्यो कुरा बताइसकेपछि त्योबाट बाँच्नको लागि, उम्काइनको लागि, येशू ख्रीष्टको सामुन्ने खडा हुन सामर्थ्य हुनको लागि प्रभु येशू ख्रीष्टले उहाँलाई विश्वास गर्ने उहाँका चेला मानिसहरूलाई चाहिँ निरन्तर प्रार्थना गर्दै तिमीहरू चाहिँ जागा रहो भनेर भन्नुभयो। हालेलुया। हामी चाहिँ निरन्तर प्रार्थना गर्दै जागा रहनु जरुरी छ। अब यहाँनिर 34मा जीवनको फिक्रीले, भोग विलासले, मतवालापनले तिमीहरूको मन दबिएर एक्कासी त्यो दिन तिमीहरूमाथि पासो चाहिँ आइपर्ला भनेर चेतावनी दिनुभएको छ येशूले। कहिलेकाहीँ चाहिँ अब प्रभु येशू जान्नुहुन्छ कि सबै कुरा। हेर्नु त, कहिलेकाहीँ हाम्रो जीवनमा अब यो भोग विलास, मतवालापन, यो जीवनको फिक्री, खानपान, यही जीवनका संसारका कुरामा हामी यति साह्रो चिन्ता गर्छौँ, यति साह्रो अल्झिन्छौँ, मन दबिएला र पासो चाहिँ तिमीहरूलाई आइपर्ला है, तिमीहरू यो कुरामा अल्झ्यौ, यही कुरामा तिमीहरू लागिराख्यौ, भोगविलासमा, मतवालापनमा, जीवनको फिक्रीमा तिमीहरू लागिराख्यौ, अल्झिराख्यौ, मेरा कुरा गरेनौ, प्रार्थना गरेनौ, वचनमा बिताएनौ, मेरो उपस्थितिमा बिताएनौ भनी भन्नु खोज्नु भएको नि उहाँले। तर तिमीहरू मलाई मेरा कुरा नगरिकन, म कहाँ नआइकन, वचन अध्ययन प्रार्थना नगरिकन, जागा नरहिकन खालि खाने पिउने लाउने, खालि संसारको फिक्री, के होला कसो होला भविष्य के हुने, त्यतातिर मात्रै लाग्यो भने मन दबेला र तिमीहरूमाथि एक्कासी त्यो दिन आइपर्ला है। चेतावनी दिनुभयो येशू ख्रीष्टले, होसियार गराउनु भयो। त्यस कारणले गर्दा मैले यहाँबाट भन्न चाहेको कुरा, हामीले यो सार्डिसको मण्डलीबाट सिक्नुपर्ने कुरा, हामीले निरन्तर प्रार्थना गर्दै हामी आत्मामा जागो रहनु जरुरी छ। आमेन। अझै प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ अब 3मा, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। किन जागा रहनु आवश्यक छ? जागा रहेनौ भने हामी हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पनि थाहा पाउँदैनौँ। उहाँले के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही पनि हामी थाहा पाउँदैनौँ। अनि येशूले के भन्नुभयो? तिमीहरू जागा रहेनौ भने त म चोर जस्तै आउँछु, कुन बेला म आउँछु तिमीहरूले थाहै पाउने छैनौ भन्नुभयो। अनि तिमीहरूले जे सुन्यौ, तिमीहरूले जे पायौ त्यसलाई कायम राख भन्नुभयो। यहाँबाट हामीले अर्को कुरा सिक्नुपर्ने कुरा, प्रभु येशू ख्रीष्टबाट, परमेश्वरबाट हामीले जे पायौँ, जे सुन्यौँ, त्यसलाई हामीले अन्तिम समय कायम राख्नुपर्ने रहेछ, जोगाइराख्नुपर्ने रहेछ। हालेलुया। परमेश्वरबाट हामीले पाएको उद्धार, शान्ति, सुरक्षा, प्रतिज्ञा, पवित्रता, धार्मिकता, यो सबै परमेश्वरको उपस्थिति, सबै कुरालाई परमेश्वरबाट पाएको, परमेश्वरबाट सुनेको कुरालाई हामीले अन्तिम समय कायम राख्नुपर्ने रहेछ। आमेन। अनि यो सार्डिसको मण्डलीलाई प्रभु येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो, तिमीले जे सुन्यौ र पायौ मबाट त्यसलाई कायम राख भन्नुभयो। हालेलुया। प्रियहरू, यहाँबाट हामीले अर्को सिक्नुपर्ने कुरा, हामी परमेश्वरबाट सुनेका कुरालाई, परमेश्वरबाट हामीले पाएका कुरालाई हामी अन्तिम समय कायम राखौँ। आमेन। त्यसलाई हामी नगुमाऔँ, त्यो कुराको महत्त्वलाई हामी बुझौँ। हालेलुया। अनि अझै प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यहाँनिर, अब हेर्नुहोस् है, यहाँनिर अब एउटा चाहिँ खुसीको कुरा छ। यहाँनिर 4मा प्रभुले भन्नुभयो, अब यहाँनिर तारिफ नै गर्नुभएको छैन प्रभुले, यिनीहरूको केही राम्रै कुरै थिएन। अब यहाँ 4मा चाहिँ एउटा असल कुरा चाहिँ उहाँले भेट्टाउनु भयो। उहाँले भन्नुहुन्छ, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। हालेलुया। तर यो मण्डली जीवित नाउँ मात्रै भएको मण्डली, तर प्रभुको नजरमा मरेको मण्डली, जागा नभएको मण्डली, प्रभुले उहाँ तिनीहरूले गर्दै गरेको काम परमेश्वरको दृष्टिमा सिद्ध नभेटाउनु भएको मण्डली, तर पनि त्यो मण्डलीभित्र पनि कतिजना विश्वासी छ फेरि, कतिजना मानिस यस्तो रहेछ फेरि, उनीहरूले आफ्नो लुगाहरू बिटुलो पारेको रहेनछ, प्रभुमा ग्रहणयोग्य जीवन जिराखेको रहेछ, उनीहरू चाहिँ प्रभुमा जागा रहेछ फेरि। अब बिटुलो नपार्ने भन्दै गर्दाखेरि हेर्नुहोस् है, परमेश्वरले पहिराउनु भएको धार्मिकताको वस्त्रलाई पाप गरिकन, व्यभिचार दुष्टता कामहरू गरिकन फोहोर नबनाउनु, दाग नलगाउनु भनेको। बिटुलो नपार्ने कुरा चाहिँ पाप गरिकन, व्यभिचार, अशुद्धता, परमेश्वरलाई मन नपर्ने कुराहरू नगर्ने मानिसहरू, यो बिटुलो नपार्ने मानिसहरू चाहिँ। अनि यिनीहरू चाहिँ कसलाई चाहिँ उहाँले सेतो वस्त्र पहिराउने प्रतिज्ञा गर्नुभयो यहाँनिर? जसले आफ्नो जीवनलाई जिउँदै गर्दा बिटुलो पारेनन्, पाप, व्यभिचार, अशुद्धता, दुष्टता गरिकन जोगाइराखे उनीहरूको धार्मिकतालाई, आत्मिकतालाई दाग लाग्न दिएनन्। अनि उनीहरूलाई चाहिँ प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ सेता वस्त्र लाएर मसँग हिँड्नेछौ, किनकि तिमीहरू योग्यका छौ भन्नुभयो। हालेलुया। अनि तपाईँ र म चाहिँ योग्यका मानिसहरू हौँ। आमेन। त्यसै कारणले गर्दा अनि प्रभु येशू ख्रीष्टले चाहिँ सेतो वस्त्र लगाएर उहाँसँग हिँड्ने प्रतिज्ञा चाहिँ तिनीहरूलाई मात्रै गर्नुभयो। खुसीको कुरा यो मण्डलीमा त्यो विश्वासीहरू, त्यो मानिसहरू पनि रहेछ कतिजना जसले आफ्नो लुगाहरू बिटुलो पारेका रहेनछन्। हालेलुया। अनि हाम्रो लुगाहरूलाई भन्न चाहेको अब यो लाउँदै गरेको मेरो सर्ट भनेको होइन, हाम्रो जीवन जिउँदै गर्दा जिआईमा हामी बिटुलो नबनाऊ, दुष्टता, पाप, परमेश्वरलाई मन नपर्ने कुराहरू गरिकन। यहाँनिर अझै प्रभुले भन्नुहुन्छ 5मा, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। हालेलुया। जित्नेहरूको लागि प्रभु येशूले प्रतिज्ञा गर्नुभयो यहाँनिर अझै अब तिनीहरूलाई चाहिँ सेता वस्त्र पहिराइन्छ अरे, अनि तिनीहरूको नाउँ चाहिँ म जीवनको पुस्तकबाट मेटिदिने छैन भन्नुभयो प्रभुले। हेर्नुहोस् है, अब यहाँनिर एउटा कुरा हामी अलिकति चेतावनीको रूपमा हामी लिन सक्छौँ। यदि प्रभु येशू ख्रीष्टलाई एकचोटि विश्वास ग्रहण गरेर उद्धार पाइसकेपछि, जीवनको पुस्तकमा नाम लेखिसकेपछि, जस्तो सुकै जीवन जिए पनि, पाप गरे पनि, एकचोटि नाम लेखियो लेखियो सदाको लागि, यदि त्यस्तो हो भने प्रभुले किन यहाँ भन्नु पर्थ्यो कि तिमीहरूको नाम म जीवनको पुस्तकबाट मेटिदिने छैन? यदि नमेटिने हो, एकचोटि उद्धार पाइसकेपछि, विश्वास गरिसकेपछि पापै गरे पनि, प्रभुलाई छोडे पनि, त्यागे पनि, मन पर्दै आफ्नै मोज मजामा जिए पनि जीवनको पुस्तकबाट नाम नमेटिने हो, रहिरहने हो भने त प्रभुले यहाँ भन्नु आवश्यक थिएन, तिमीहरूको नाम चाहिँ म जीवनको पुस्तकबाट मेटिदिने छैन भनेर। जित्नेहरूको लागि, बिटुलो नपार्नेहरूको लागि चाहिँ म तिमीहरूको नाम जीवनको पुस्तकबाट मेटिदिने छैन भन्नुभयो। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, जीवनको पुस्तकबाट नाम मेटिन पनि सक्ने रहेछ। हेर्नुहोस् है, कतिजनाले प्रभुलाई विश्वास ग्रहण गरेर छोडेर जान्छन्, त्यागेर जान्छन्। हेर्नुहोस्, मेटिने पनि रहेछ। तर जित्नेहरूलाई, बिटुलो नपार्नेहरूलाई, उहाँमा बनिराख्नेहरूलाई, उहाँलाई विश्वास गर्ने पछ्याइराख्नेहरूको लागि चाहिँ म तिमीहरूको नाम जीवनको पुस्तकबाट मेटिदिने छैन भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। आमेन। खुसीको कुरा, तपाईँ र मेरो नाउँ उहाँको जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। अनि हाम्रो जीवनलाई हामी बिटुलो नपारौँ, जितौँ परीक्षाहरूलाई, पाप बादहरूलाई, अनि उहाँसँगै सेता वस्त्र लगाइकन हामी हिँड्नेछौँ। आमेन। उहाँको जीवनको पुस्तकमा हाम्रो नाउँ सदाको लागि रहिरहनेछ। हालेलुया। अब अन्तिमको पदलाई पढिकन म अन्त्य गर्छु।
अब यहाँनिर जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हालेलुया। अब यहाँनिर कान हुनेको लागि फेरि पनि सुन्ने, पवित्र आत्माले के भन्दै हुनुहुन्छ, सुन भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। आजको साँझ हामीले जुन कुरा सुनेका छौँ हामी त्यसलाई मनन गरौँ। आमेन। जुन कुरा हामी सुन्छौँ त्यसलाई हामी मनन गरौँ, पालन गरौँ। हालेलुया। प्रभुले कान हुनेको लागि सुन भनिकन भन्नुभयो। हालेलुया। हाम्रो कान छ, कसैको कान छैन र? छ नि, होइन? सबैको छ। हामीले सुनेका छौँ। आमेन। अनि सुन्नलाई, कान हुनेको लागि सुन्नलाई प्रभुले भन्नुभयो अनि हामीले सुनेका छौँ अनि हामी चाहिँ पालन गर्ने विश्वासीहरू हौँ। आमेन। अनि हामी चाहिँ जीवनको पुस्तकमा नाम लेखिएका मानिसहरू हौँ। हालेलुया। हामी चाहिँ परमेश्वरका सन्तान हौँ। हालेलुया। उहाँसँग सेतो वस्त्र लगाइकन हामी हिँडडुल गर्नेछौँ। हालेलुया। उहाँसँग हामी सदा अनन्ततामा बाँचिराख्नेछौँ स्वर्गमा। हालेलुया। त्यस भएको कारणले गर्दा हामीसँग आशा छ। आमेन। हामी निराश हुनु पर्दैन प्रियहरू, हामीसँग आशा छ। म यही कुरालाई भनिकन आजको वचनलाई यतिकैमा राख्न चाहन्छु।